स्वागत छ यहाँहरूलाई यस भिडियोमा। आज हामी काष्ठमण्डपको बारेमा कुरा गर्न गइरहेका छौँ। काठ, माटो र ढुङ्गाबाट निर्मित यस प्राचीन सम्पदाबाट नै काठमाडौँको नामाकरण भएको मानिन्छ। शिव-पार्वती, गणेश, भैरव, गोरखनाथ, सरस्वती, नित्यश्वर,बुद्ध आदि थुप्रै देवी देवताहरूको स्थापना यहाँ भएको छ। यद्यपि यो कसरी स्थापना भयो भन्ने कुरामा चाहिँ थुप्रै मतहरू रहेका छन्। यसको स्थापनाको कुरा गर्ने हो भने प्राप्त एक हस्तलेखित ग्रन्थ जसको नाम श्री नाथ तिर्थावली रहेको छ। यसमा उल्लेख भएअनुसार लोयिपाद नाम गरेका एक ठुलो सिद्धले पोखरीमाथि बसेर एक मन्दिर बनाएका थिए, जसको निर्माण कैलासबाट ल्याएको ठुलो र गजबको रुखबाट भएको थियो। उनीले त्यो रुख कैलासबाट ल्याई चारवटा स्तम्भ बनाई त्यस खम्बामाथि चाहिँ उनीले मन्दिर बनाएका थिए र त्यो मन्दिर नै काष्ठमण्डप रहेको बताइन्छ। अर्को एक प्रख्यात किंवदन्ती अनुसार 8औं शताब्दीमा काठमाडौँमा लीला वज्र नामक सिद्धि गुरु रहेका थिए। उनको ख्याति तिब्बत तथा भारतवर्षमा फैलिएको थियो। एक दिन सिद्धकालीको जात्रा हेर्न जाँदा उनले एक असाधारण व्यक्ति देखेर उनले त्यस व्यक्तिलाई बसमा पारे। त्यसपछि उनीले त्यस व्यक्तिलाई सोधे, तिमी को हौ भने। उसले म कल्पवृक्ष हुँ, म वृक्षहरूको देवता हुँ भने। यसपछि सिद्धतान्त्रिकले त्यस मानिसलाई बटुवाहरूलाई बाटोमा आवत जावत गर्न गाह्रो भएका कारण एउटा पाटी बनाउँछु, मलाई एउटा ठुलो वृक्ष दिनु भनी मागे र यो सुनि कल्पवृक्षले एउटा ठुलो रुख दियो, जसबाट उनीले काष्ठमण्डप बनाउन लगाए। तर यति शक्तिशाली देवतालाई यहाँबाट छोड्नुहुन्न भन्ने लाग्यो र उनले जब नुन र तेलको भाउ बराबर हुन्छ तब मात्र जान दिन्छु भन्ने र आजसम्म पनि तेल र नुनको भाउ कहिले पनि बराबर नभएका कारण अहिले पनि यस देवता यहीँ रहेको मानिन्छ। यो मन्दिर कति पुरानो हो यो कुरामा सधैँभरि विभिन्न मत आइरहेको छ, तर पैँचालुले यस कुरालाई केही सहज बनाइदिएको छ। यसको निर्माण पहिले 5औं शताब्दीतिर भएको मानिन्छ। यद्यपि केही काठहरू 5औं शताब्दीभन्दा निकै पुरानो मानिन्छ। यसपछि अंशुवर्माको पालो यानि कि 7औं शताब्दीमा बनेको देखिन्छ। यस्तै अर्को पुनर्निर्माण भने 9औं शताब्दीमा बनेको देखिन्छ, जुन समय नेपाल सम्बत चलेको बेला थियो। यसपछि 11औं शताब्दीमा बनेको देखिन्छ। यस्तै यही समयमा नै यहाँ गुरु गोरखनाथको मूर्ति ल्याएर स्थापना गरिएको पाइन्छ। त्यस समयमा गोरखनाथका अनुयायी आइ यहाँ बसे, तर यो पालि भने निकै बलियोसँग बनाएका कारण यसलाई पुनर्निर्माण गर्नु परेन। यद्यपि यो बेला बेला जीर्ण भएका कारण यसलाई बेला बेला जीर्ण उद्धार गरियो र थुप्रै चिजहरू घटबड गरियो र त्यसपछि आएर हाल अहिले 900 वर्षपछि मात्र यसको पुनर्निर्माण हुन लागेको हो। यसको पहिलो उल्लेख 12औं शताब्दीमा लेखिएको नामसङ्गति नामक एक ग्रन्थमा पाइएको छ। यसको अर्को उल्लेख विक्रम सम्वत 1300मा रहेको परमानार्थ नामसङ्गति नामक ग्रन्थमा रहेको छ। साथै 12औं शताब्दीकै अप्रकाशित हस्तलेखित ग्रन्थमा पनि यसको नाम रहेको छ। साथै यसै मन्दिरमा उपलब्ध विभिन्न ताम्रपत्र तथा शिलापत्रहरूमा नामहरू लेखेका छन्। हुन त धेरै ताम्रपत्रहरू पढे पनि केहीको उल्था अझ गर्न बाँकी रहेको छ। काष्ठमण्डपको नाम कसरी रहन गयो भन्ने कुरा हेर्ने हो भने एउटै काठबाट बनाएका हुन कारण यसलाई काष्ठमण्डप भनियो। पहिला काठमाडौँ दुई भागमा बाँडिएको थियो, कोलीग्राम द्रङ्ग र दक्षिण कोलीग्राम। तर पछि गुनुकामदेवले यो दुवैलाई मिसाई काष्ठमण्डपपुरी भनी नाम दिए र यही नाम नै अपभ्रंश भई कान्तिपुर भयो र काठमाडौँ भयो। यसैबाट काठमाडौँको नाम पनि भयो। काष्ठमण्डप भन्ने एउटा मन्दिर मात्र नभई यसको वरिपरिको ठाउँलाई बुझिन्छ, विशेष गरी मरुटोल, जसमा मरु गणेश र मरुहिटी पनि रहेका छन्। प्राचीन कालदेखि नै विभिन्न सम्पदाको नाउँमा ठाउँको नाउँ रहने भएका कारण यसको नामले नै काठमाडौँ रहन गएको हुनसक्छ। जस्तै इटुम्बहालबाट इटुम्बहालको नाम रहन गयो, स्वयम्भू, चाबैल, यिनीहरू सबै सम्पदाको नामबाट राखेका कारण यो पनि सम्पदाको नामबाटै राखिन गएको हुनसक्छ। आजको लागि यति नै, धन्यवाद।